अघि नै नाकाबन्दी खुल्ला र यातायात सहज होला भनेर आशा गरेका सर्वसाधारणको आशा तिहार सकिँदा समेत पूरा हुन सकेन। मुख्य चाड दशैं र तिहारका बेला भारतीय नाकाबन्दी र तराई आन्दोलनका कारण इन्धनको चरम अभाव भएपछि सर्वसाधारणले चाडबाड मनाउन सजिलै घर जान मात्र पाएनन्, सहरी क्षेत्रमै छोटो दूरीको यात्रा पनि सहज रूपले गर्न पाएनन्।
अहिले एकदम गाह्रै छ। म अहिले हिँडेर आएको होइन, अब यसरी चाहिँ नि हुटमा बसेर हिँड्नु पर्ने अवस्थाहरू छ। अब गाह्रै भइरहेको छ अहिले।
इन्धन अभावले देशका अन्य सहरमा जस्तै काठमाडौँ उपत्यकामा पनि निकै कम गाडी चल्दा सर्वसाधारण जोखिमपूर्ण रूपमा छतको यात्रा गर्न बाध्य छन्। अझ कति त घन्टौंसम्म गाडी कुरेर पनि गाडी नपाएपछि पैदल यात्रा गर्न बाध्य छन्।
दुःख पाउनु भनेको हामीले म यहाँ 45 मिनटमा गाडी कुरेको, अहिलेसम्म गाडी पाएको छैन। र जसले चाहिने जसले गर्नुपर्ने सार्थक वार्ता नभएर र त्यो अलिकति दबाब दिन नसकेर यस्तो भएको।
सीमित गाडी र धेरै यात्रु हुँदा सार्वजनिक सवारी साधनमा यात्रुहरूको चाप अत्याधिक बढेको छ, जसले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। जसो तसो ठूला पर्व मनाइसक्दा पनि सर्वसाधारणले इन्धनको समस्या समाधान नहुँदा अझै बढी कष्ट झेल्नु परिरहेको छ। सामान्य अवस्थामा गाडीको छतमा बसेर र झुन्डिएर यात्रा गर्न नपाइने भए पनि असामान्य परिस्थिति सिर्जना भएको भन्दै ट्राफिक प्रहरीले पनि रोकटोक लगाएको छैन। यति बेला आम सर्वसाधारण विभिन्न समस्या झेल्न बाध्य छन्। आवत जावतका लागि सडकमा पर्याप्त सवारी साधन गुड्न सकेका छैनन् भने खाना पकाएर खाने समेत सर्वसाधारणसँग ग्यास छैन। यति मात्र होइन, उद्योग धन्दा, कल कारखाना सबै जसो औद्योगिक क्षेत्रहरू पनि अहिले बन्द हुने अवस्थामा पुगिसकेका छन्। त्यसैले सरकार, प्रतिपक्षी दलहरू र आन्दोलनरत पक्षले जनताको यस्ता समस्यालाई समाधान गर्न बेलैमा पहल कदमी चाल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।